नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी बृहस्पतिले वृश्चिक राशिलाई छोडेर धनु राशिमा अर्थात् आफ्नो मूल त्रिकोणको राशि स्वगृह आफ्नो घरमा प्रवेश गर्दाखेरि कुन राशिलाई के कस्तो खालको प्रभाव रहन्छ र तपाईहरूको 13 महिना के कस्तो खालको रहन्छ, यही नै विषयमा चर्चा गरिरहेका छौँ। यसरी नै मैले मेषदेखि मकर राशिसम्मको भिडियो भने लिएर आइसकेको छु। तपाईले हाम्रो च्यानलमा गएर हेर्न र बुझ्न सक्नुहुनेछ। यसरी आज लिएर आएको भिडियो भने कुम्भ राशिको 13 महिना के कस्तो रहन्छ त, यही विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि इन्कम स्थानमा बृहस्पति बस्नुहुनेछ 11औं स्थानमा, र 11औंको मालिक र द्वितीयको मालिक भएर बृहस्पति इन्कम स्थानमा राम्रो राजयोग बन्नेछ यो कुण्डलीमा। र 11औंमा बृहस्पति बसेर पाँचौं दृष्टि तृतीय स्थानमा र सातौं दृष्टि पञ्चम स्थानमा, नवम दृष्टि सप्तम स्थानमा दिनुहुनेछ। र यही कुण्डलीलाई योग मानेर आज हामी तपाई कुम्भ राशि हुनुभएको 13 महिना के कस्तो रहन्छ चर्चा परिचर्चा गर्नेछौँ। इन्कम घरमा बृहस्पतिले किनकि द्वितीय र इन्कम घरको मालिक नै भएर बस्ने कारणले, स्वगृही हुने कारणले गर्दाखेरि तपाईको अहिलेसम्म 2-4 वर्षदेखि बिग्रिरहेको आर्थिक पक्षहरू तपाईको सुदृढ बनेर जानेछ र तपाईको आर्थिक पक्षमा पनि वृद्धि हुनेछ। तर तपाईले सेयर मार्केटमा, जुवा तासमा, लोटरीहरूमा गरेको लगानी चाहिँ तपाईको फस्न सक्छ। सकभर यसमा लगानी गर्नु पूर्व विचार पुर्याउनु होला, ख्याल गर्नुहोला। के हुन्छ भने तपाईलाई नयाँ काम, नयाँ ठाउँ, नयाँ व्यक्ति, नयाँ संगतले उँभो लाउने, नयाँ संगतले तपाईलाई उँभो लाउनेछ। किनकि तपाईलाई पुरानो व्यक्ति, पुरानो चिजले लगभग छोड्दै छोड्दै जाने र नयाँ नयाँ व्यक्ति, नयाँ नयाँ पार्टनरको सँग मिलेर गर्ने कामहरू, जागिरहरू, सम्पूर्ण क्षेत्रहरू राम्रो हुनेछ। तपाईँ एक ठाउँमा जागिर गरिराख्नु भएको थियो भने त्यहाँबाट ट्रान्सफर भएर अर्को ठाउँमा जानुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्नेछन्। र तपाईँले जागिर प्लस म अब बिजनेस गर्छु भन्ने विचार गरिराख्नु भएको छ भने यो 13 महिना तपाईँको लागि राम्रो हुन सक्छ। मजाले बिजनेस सुरु गर्नुहोस्, काममा अगाडि बढाउनुहोस्, राम्रो हुन्छ। तर कसैको पनि विश्वास गर्नु पूर्व धेरैचोटि सोच्नुहोला, धेरैचोटि ख्याल गर्नुहोला, किनकि तपाईँलाई अलिकति विश्वासघातका सम्भावनाहरू यो 13 महिनामा बनिरहेको छ। यसरी नै तपाईँलाई अहिलेसम्म कुनै समस्याहरू थियो, त्यस्तो केही समस्याहरू थियो भने ती तनावहरू कम हुँदै हुँदै जानेछन्। तपाईँको स्वास्थ्य पनि राम्रो हुँदै जानेछ, जागिरमा उन्नति प्रगति हुँदै जानेछन्, तपाईँको आर्थिक पक्षहरू राम्रो बन्दै जाने नै छ। विद्यार्थीको लागि पढाइ सम्बन्धी क्षेत्र, कोही बच्चाहरूको पढाइ बिग्रिरहेको थियो, अहिलेसम्म राम्रो भइरहेको थिएन भने पढाइ पनि राम्रो बन्दै जाने नै छ। र विवाहको लागि तपाईहरू सोचिराख्नु भएको छ अथवा प्रेम परेको छैन, प्रेमको लागि सोचिराख्नु भएको छ भने प्रेम पनि हुने, विवाह पनि हुने जस्ता खालका योगहरू छन्। र तपाईको लागि यो 13 महिना प्रेमलाई म सक्सेस बनाउँछु, विवाहमा परिणत गर्न चाहन्छु भन्नुहुन्छ भने यो 13 महिना पनि तपाईको लागि विवाहको योग राम्रो देख्न सकिन्छ। र तपाईको आर्थिक पक्षहरू पनि राम्रो बन्दै जान्छन्। तर घर परिवारमा जुन समस्याहरू भएका थिए, जुन तनावहरू थिए, ती पनि सकभर कम हुँदै जाने र तपाईलाई राम्रो खालको पक्षहरूतिर लैजान सक्नेछ। जस्तो तपाई नयाँ ठाउँ, नयाँ संगत, नयाँ समाजको कुरा गरेँ मैले, त्यसमा तपाईलाई विदेश यात्रा पनि हुन सक्नेछ। तपाईलाई नयाँ व्यक्तिसँगको भेटघाट, नयाँ व्यक्तिसँगको रुचि अथवा सरकारी जागिर सम्बन्धी क्षेत्रहरू, सम्पूर्ण क्षेत्रहरू तपाईको लागि राम्रो पर्ने नै छ। बस एउटा कुरामा जोगिनुहोस्, अर्काको विश्वास धेरै नगर्नुहोस्। यति कुरामा ख्याल गर्नुभयो भने तपाईको 13 महिना सम्पूर्ण चिजबाट राम्रो र सुदृढ देखिरहेको छ। यदि तपाईको कुण्डलीमा बृहस्पतिको अवस्था कमजोर छ भने तपाईले फल थोरै पाउनुहुनेछ, राम्रो छ भने धेरै पाउनुहुनेछ। यसरी नै बृहस्पतिलाई राम्रो बनाउन भने विवाहको व्रत बस्नुहोला। येल्लो कलर विवाहको दिन धेरै प्रयोग गर्नुहोस्, एउटा पुष्पराज धारण गर्नुहोस्, यसले तपाईको बृहस्पति राम्रो बनाउनेछ। अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हस्त, नमस्ते।